यो विशेष संवाद श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी विशेष गरी स्टार्टअपका बारेमा खास चर्चा परिचर्चा र बहस गर्नेछौँ। नेपालमा पछिल्लो समय स्टार्टअपलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। स्टार्टअप के हो भन्ने विषयमै मान्छेहरूमा कन्फ्युजन छ भन्ने चर्चा चलिरहेका बेलामा आज हामी स्टार्टअप हब नेपाल र यसले आयोजना गरिरहेको स्टार्टअप वर्ल्ड कपका विषयमा पनि खास संवाद गर्नेछौँ। सँगै स्टार्टअपका नाममा सरकारले दिने भनेको ऋण लगायतका विविध विषयमा पनि आजको अङ्कमा हामी खास चर्चा परिचर्चा गर्नेछौँ। आजका अङ्कका मेरा अतिथि सिइओ क्लब ग्लोबलका सिइओ समेत रहनुभएका डाक्टर शम्भु पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शम्भु सर, स्वागत छ कार्यक्रममा। त्यसो अहिले हामीले स्टार्टअप भन्दै गर्दाखेरि वा स्टार्टअपको बहस भनेर दर्शकले सुन्दै गर्दाखेरि या स्टार्टअप भन्ने कुरामै के कन्फ्युजन छ भने, मैले एउटा बिजनेस सुरु गरेँ, भर्खर बिजनेस सुरु गरेँ भने त्यो स्टार्टअप हो कि होइन, वा चाहिँ सस्तो मस्तोमा ठिक ठिकै सुरु गरेको बिजनेसलाई चाहिँ स्टार्टअप भन्ने जनरल बुझाइ छ। यो खासमा टेक्निकल्ली चाहिँ स्टार्टअप भनेको चाहिँ के हो, यहाँबाट सुरु गरौँ आजको बहस।
Thank you Suraj. यो चाहिँ कस्तो भने हामीले पछिल्लो 3 वर्ष मैले एक्सक्लुसिभली तपाईँकै टेलिभिजनमा मात्रै, तपाईँकै उसमा मात्रै मैले इन्टरभ्यू दिइरहेको छु होइन। अनि हामीले परिभाषा पनि यसलाई चाहिँ रिइटरेट भनौँ न, दोहोऱ्याइरहेछौँ। अभियसली यो चाहिँ के हो भने स्टार्टअपको चाहिँ कन्भेन्सनल भनौँ अथवा चाहिँ एटिमोलोजिकल डेफिनेसन भन्दा पनि अहिलेको स्टार्टअप भनेको चाहिँ फर्स्टमा आजको कन्टेक्समा डेभलप कन्ट्रीले स्टार्टअप भन्दा के बुझ्छ भन्दाखेरि युनिकर्न बुझ्छ। युनिकर्न भनेको के हो भन्दाखेरि बिलियन डलरको स्टार्टअप हो बुझ्छ। भनेको मतलब के हुन्छ भने एउटा सामान्य इफोर्टबाट उसको आइडिया इन्टेन्सिभ प्रोजेक्ट अगाडि बढाएर उसले चाहिँ बिलियन डलरको इमिडिएट प्रोजेक्सन, यो भनेको 10 वर्ष 20 वर्षको होइन, 2-4 वर्षमै बिलियन डलरको बन्न सक्ने गरी प्रोजेक्ट गरिरहेछ भने त्यसलाई स्टार्टअप भनेर चाहिँ आज डेभलप कन्ट्रीहरूले अगाडि बढाइरहेका छन्।
भनेको त्यो काम चलाउ टाइपको वा भनौँ न सुरुमा थोरै पैसाले सुरु गरेको चिज स्टार्टअप होइन।
होइन, त्यो हो र होइनमा आउँदै आउँदैन, त्यो हुन नि सक्छ नहुन नि सक्छ। म यसलाई 3-4वटा प्यारामिटरबाट म तपाईँलाई अलिकति डिफाइन गर्छु। एउटा चाहिँ एक्जिस्टिङ इकोसिस्टमलाई चेन्ज गर्ने भन्छ। भनेको मतलब के छ भने मानौँ कुनै दिन कुनै ठाउँमा सर्भिस प्रोभाइडर धाइरहेको थिए भनेदेखि कन्ज्युमर धाउने बनाउला, अथवा कन्ज्युमर धाइरहेको थिए भने सर्भिस प्रोभाइडर धाउने बनाउला। भनेको त्यसले इकोसिस्टमलाई चेन्ज ल्याउने हो। अर्को हामीले हेर्दाखेरि के हेर्छौँ भनेदेखि समहाउ है कुनै एउटा एरियामा इन्ट्रोड्युस भएको त्यो आइडिया चाहिँ ग्लोबल्ली स्केलेबल छ कि छैन भन्ने हिसाबले हेर्छ। मानौँ तपाईँले एउटा एप्लिकेसन बनाउनु भयो काठमाडौँ अथवा कोटेश्वर कुनै एउटा एरियालाई टार्गेट गरेर, तर त्यो चाहिँ स्केलेबल भएर तपाईँले ग्लोबल्ली लान सक्नुभयो भने त्यो के हो भने स्टार्टअप भयो। तपाईँले उबर पठाओ अथवा कुनै पनि आज आएका तपाईँको हातमा भएका टेक्नोलोजी भनेका चाहिँ कुनै एउटा पर्टिकुलर लोकेसनलाई हेरेर पर्टिकुलर कन्टेक्समा बनेका चिजहरू हुन्, तर ग्लोबल्ली स्केलेबल छन् होइन। अर्को एङ्गलबाट हेर्नु भने चाहिँ एक्सपोनेन्सियल प्रोजेक्सन भन्छौँ हामी। भनेको आज 1 लाख प्रफिट गऱ्यो भने अर्को वर्ष 2 लाख, 4 लाख, 16 लाख, 64 लाख, यसरी जियोमेट्रिकल अथवा एक्सपोनेन्सियल प्रोजेक्सनमा आयो भने त्यसलाई पनि हामी स्टार्टअप भन्छौँ। अर्को चाहिँ टेक ड्रिभन भन्छ। तपाईँ टेक्नोलोजीबाट ड्रिभन भएन भने आजको दिनमा चाहिँ गाह्रो हुन्छ। तपाईँ जतिसुकै बिजनेस गर्नुहोस्, टेक्नोलोजीको प्रयोग भएन भने चाहिँ तपाईँले त्यो धेरै एक्सपान्ड गर्न नि सक्नुहुन्न, धेरै प्रफिट बनाउन नि सक्नुहुन्न। त्यस कारण टेक ड्रिभनलाई पनि हामीले चाहिँ भन्ने गरेका छौँ। अर्को चाहिँ आइडिया इन्टेन्सिभ जुन हामीले कुरा गऱ्यौँ, जस्तो तपाईँले कुनै एउटा मानौँ एकजना कसैले चाहिँ नयाँ आइडिया बनायो, आइडिया एउटा कुनै नयाँ आइडिया सिर्जना गर्यो, गरिसकेपछि उसले के भन्छ भने उसले केही गर्दैन, उसले आफ्नो केही लगानी नै केही हुँदैन, मात्र उसले टाइम अथवा उसको आफ्नो आइडिया लगानी गर्छ। म 6 महिना वर्ष दिन लगाएर एउटा आइडिया बनाउँछ, ल मेरो आइडिया छ 50 करोड दिनुहोस्, 50 करोड दिनु भने तपाईँलाई म 5% डिपेन्डिङ अपन तिनीहरूको भ्यालु हेरेर ल तपाईँलाई म 5 करोड दिन्छु, के अरे 5% दिन्छु, मलाई 50 करोड हाल्नुहोस् भन्छ उसले। किन हाल्ने 50 करोड भन्दा तपाईँ 50 करोड त 5 अर्ब हुन्छ भोलि होइन, 2 वर्ष 3 वर्षमा। त्यो मैले कति लगानी गरेँ मेरो के हो भन्ने कुरा चाहिँ तपाईँलाई म भन्दिनँ भन्छ उसले। भन्न खोजेको के भने कन्भेन्सनल बिजनेस मोडलमा तपाईँले के गर्नुहुन्छ भने कसैको तपाईँले पसलै किन्नुभयो अथवा बिजनेसै किन्नुभयो भने पनि तपाईँले सामानको डिप्रिसिएसन हेरेर अनि त्यसको सबै भ्यालु हेरेर ब्रान्ड भ्यालु छ भने त्यो पनि नेगोसिएट गरेर गर्नुहुन्छ भने यहाँ ब्रान्ड नै नहुन सक्छ।
त्यस्तो यहाँनिर रोकेँ मैले सरलाई, भनौँ न इक्जाम्पलको लागि म एउटा ठुलो मल्टिनेसनल कम्पनीमा काम गरिरहेको छु, त्यहाँ मैले 3-4 वर्ष काम गरेँ, काम सिकेँ। अब मैले त्यही चिज चाहिँ सानो लगानीमा होइन, मेरो एउटा सर्टेन एरियालाई टार्गेट गरेर मात्र गरेँ भने चाहिँ त्यसलाई स्टार्टअप मान्ने कि नमान्ने त?
होइन, स्टार्टअप त्यही त, स्टार्टअप नमान्नुपर्ने कारण छैन। स्टार्टअप चाहिँ अहिले सरकारले भने जस्तै जसले सुरु गर्छ these are startup, that's fine. तर आजको दिनमा भनिने गरिएको क्या, तपाईँले विद्वान भन्यो भने कसलाई विद्वान भन्ने?
सर्टिफिकेट बोक्नेलाई विद्वान भन्ने कि नलेज भएकोलाई विद्वान भन्ने कि, त्यस्तै हो क्या यो पनि। जस्तो स्टार्टअप होइन भनेर हामी त्यसलाई अर्कालाई डिस्क्वालिफाई गर्नुभन्दा पनि हामीले आज बुझेको स्टार्टअपको जुन भ्यालु पाइन्छ, कलाकार भनेर भ्यालु पाउने भनेका चाहिँ बजारमा हिजोआज देखिन्छ नि, जस्तो रक्सी खाएर बाटोमा ढल्ने, मनपरी बोल्ने, यताउता झगडा गर्ने, बियर हान्ने, त्यो भनेर त कलाकारको परिभाषा भएन नि त। कलाकार भनेर चाहिँ मान्छेले सम्मान किन गर्छ भन्दा त्यसले समाजको रिफ्लेक्ट गर्छ, उसले चाहिँ यस्ता प्रतिनिधिहरूको चाहिँ प्रतिनिधित्व गर्छ जसले गर्दा मान्छेमा अवेरनेस ल्याउनु पर्ने हो कि त्यसलाई बजारमा देखाउन काम गर्छ नि त, समाज परिवर्तनमा काम गर्छ, त्यस कारण कलाकार भनिन्छ नि। त्यसै गरी स्टार्टअप आज खोजेको स्टार्टअप भने चाहिँ कसैले सुरु गर्छ स्टार्टअप भने होइन, यसले सोसाइटीमा के चेन्ज ल्याउँछ त? आज अहिले हामी काठमाडौँ महानगरपालिका, सरी काठमाडौँ जिल्लाका सबै नगरपालिकाहरूमा गएर प्रेजेन्टेसन दिइरहेको छौँ। प्रेजेन्टेसन दिँदाखेरि हामीले देखाएको चिज चाहिँ त्यहाँ के हो भन्दाखेरि यहाँ ल विश्व अब किनभने देशको पो भनौँ न सीमा हुन्छ त, नेपालको बोर्डर यति, इन्डियाको बोर्डर यति, इनोभेसनको बोर्डर हुँदैन होइन। तपाईँ कहाँ बलिरहेका बिजुली बत्तीहरू होलान्, तपाईँ चलाइरहेको फोनहरू होलान्, कुन देशमा कुन सिमानामा उत्पत्ति भयो अथवा कसैले बनायो भनेर तपाईँले हिसाब गर्नु न नि, they have the global jurisdiction. त्यस कारणले यो ग्लोबल एरिनामा हाम्रो स्टार्टअपको के छ त कन्ट्रिब्युसन भन्दा त जिरो। एक दुईवटा बाहिरबाट ल्याएर चाहिँ गरेका छौँ, अहिले एक दुईवटा बजारमा स्टार्टअप देखिन्छ भने नेपालबाटै कन्ट्रिब्युट भएर ग्लोबल एरिनामा अथवा ग्लोबल इकोसिस्टममा हामीले कन्ट्रिब्युट के गरेको भन्दाखेरि जिरो छ। हामीले खोजेको चाहिँ के हो भने अब रिभर्स वे, यसको रिभर्स इन्जिनियरिङ के हुनसक्छ भन्दाखेरि नेपालबाट चाहिँ सुरु गरेको स्टार्टअपले ग्लोबल इकोसिस्टम, ग्लोबल इनोभेसनमा केही चेन्ज ल्याउँछ कि हो नि त। आजको दिनमा हेर्नु न, तपाईँको युक्रेनको अस्ति केस हेर्नुभयो भने रसियाले फर्स्टमा युक्रेनका टेलिकम टावरहरूमा हानिदियो। अब चाहिँ टेलिकम बन्द हुन्छ भनेको इलोन मस्कले स्टारलिङ्कबाट चाहिँ फ्री वाइफाई दियो सबै युक्रेनियनहरूलाई, उनीहरूले मजाले लाइभ गर्ने उ गर्ने कमेन्ट गर्न पाए। भनेपछि आजको दिनको टेक्निकल एब्रप्सन जुन छ नि, यसले चाहिँ के देखाउँछ भनेदेखि तपाईँको कन्ट्रिब्युसन भने चाहिँ तपाईँको पर्टिकुलर जुरिस्डिक्सन, पर्टिकुलर एरियामा मात्र हुन्छ भने होइन, तपाईँको एउटा इन्भेन्सनले चाहिँ ग्लोबल एरिनामा पनि चेन्ज ल्याउन सक्छ क्या। त्यत्रो वार जोनमा टेलिकम टावर भत्काएर फेरि टेलिकम टावर चाहिँ इन्स्टल गर्नु पऱ्यो भने त 6 महिना 10 दिन लाग्थ्यो होला अथवा 2-4 महिना लाग्थ्यो होला। उसले भेरी नेक्स्ट मोमेन्ट के गरिदियो त, सेटेलाइटबाट इन्टरनेट छोडिदियो। सो यस्ता खालका चाहिँ चिजहरू चाहिँ
भनेको आजको दिनमा एलन मस्क जस्तो खर्बपति मान्छेले पनि केही नयाँ काम गर्यो भने त्यो स्टार्टअप हुन सक्ने भयो।
Exactly, Elon Musk himself is startup, richest person in the world. अहिले त रिचेस्ट छैन, तैपनि कुनै दिन रिचेस्ट पर्सन इन the world मानौँ न होइन।
ल मानिलियो richest पर्सनकै उदाहरण लिउँ, या मार्क जुकरबर्गले केही गरे वा बिल गेट्सले केही गरे भने पनि त्यो स्टार्टअप हुन सक्छ।
एक्ज्याक्टली हो। स्टार्टअपको दुई तिनवटा कनोटेसनमा मैले के भनेको थिएँ भने एउटा चाहिँ तपाईँले नयाँ नयाँ चिज इन्भेन्ट गरिरहने मान्छे सधैँ स्टार्टअप हो कि इलोन मस्कले एभ्री मोमेन्ट नयाँ चिज दिइरहेछ।
जस्तो यसलाई अझ स्पेसिफाई बनाउँ, मानिलिउँ एक्जाम्पलका लागि आजको दिनमा विनोद चौधरीले नेपालमा कुनै प्रोजेक्ट सुरु गर्नुभयो भने त्यो स्टार्टअप मान्न सकिन्छ?
अनि प्रोजेक्ट एज सच चाहिँ स्टार्टअप हुनसक्छ, तर किन उसको आइडेन्टिटी कर्पोरेट भएको हुनाले उसलाई स्टार्टअप मान्दैन मान्छेले, किनभने आइडेन्टिटी हुन्छ नि त एउटा एउटा
तर जुन हामीले त्यसको सैद्धान्तिक स्टार्टअप भनेको चाहिँ यो पनि हो भनिरहेछौँ, त्यसमा चाहिँ विनोद चौधरीको कुनै एउटा प्रोजेक्ट पनि स्टार्टअप हुन चाहिँ सक्छ।
हुनसक्छ। एक्ज्याक्टली
जस्तो यहाँनिर चाहिँ हामीले सरकारको बुझाइ वा सरकारले स्टार्टअपका नाममा दिइरहेको अनुदान, दिइरहेको ऋण जस्ता कुराहरूमा हामीले हेर्छौँ नि त, उसको त एकदमै त्यो लुकलाइज छ सबै कुराहरू होइन।
हो।
भनेको त्यहाँनिर त्यो नीति बनाउनमै समस्या छ हाम्रो।
अरे यस्तो छ, अब यहाँ मुख्य कुरा त के हो भने सबभन्दा ठुलो समस्या अहिले पनि मैले देखाएको किन म जहिले पनि सरकारी मान्छेहरू भेटेपछि एक किसिमले एट्याकै गर्छु क्या, अब तपाईँले साइन किन गर्नुपर्ने? आज प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। म एकजना मान्छे मेरो 20 वर्ष अगाडि 30 वर्ष अगाडि नागरिकता बनाए हुन्छ, त्यो नागरिकता लगेर फोटो तपाईँले भेरिफाई गर्नुभयो भने त्यो फोटो मेरो हो कि होइन तपाईँले भेरिफाई गर्न सक्नुहुन्न। कुनै एक्स भन्ने मान्छेले वाइ भन्ने मान्छेको नागरिकता लिएर गएर ल मेरो गरिदियो भने तपाईँले नगर्नुपर्ने कारण भेट्नुहुन्न क्या, त्यो फोटै चिनिन्न। त्योभन्दा बेटर म लाइभ बसेर भिडियोमा बसेर म सुरज प्याकुरेल मेरो नाउँमा यो कम्पनी मेरो यति सेयर छ भन्नुभयो भने त्योभन्दा बेटर प्रमाण कुन हुनसक्छ? किन चाहियो कर्मचारी? मजाले घर बसेर तपाईँ 3जना सेयर होल्डर भने 3जना ल शम्भु पोखरेल, सुरज प्याकुरेल, एकजना रमेश खरेल, 3जना बसेर ल मेरो यति पर्सेन्ट मेरो यति पर्सेन्ट तिनैजना भिडियोमा लाइभ बसेर गरिदिनुहोस् त, त्योभन्दा बढी प्रमाण के हुनसक्छ? किन चाहियो कर्मचारी? किन जानु पऱ्यो फाइल बोकेर जानु पऱ्यो? तपाईँको कुन दिन टिप्पणी उठा कहाँ हरा किन जानु पऱ्यो? भनेपछि हाम्रो कर्मचारी तन्त्रको समस्या नै के हो भने मैले जहिले उदाहरण दिने गर्थेँ, उहाँहरूले त्यो कुनै चिज कुनै मानौँ लालटिन भन्ने चिज उहाँले अप्रुभल बनाउनलाई कानुन त्यही बनाउनुहुन्छ, यस्तो हुनुपर्ने, बटार्ने हुनुपर्ने, सलेदो हुनुपर्ने भन्नुहुन्छ। अर्कोले बिजुली बत्तीको प्रपोजल लिएर आउँछ, खोइ बटार्ने खोइ लाइसेन्स दिन्न म, तपाईँको बटार्ने नै छैन, यी कानुन हेर्नुहोस् भन्छ उसले, होइन सलेदो नै छैन यी हेर्नुहोस् भन्छ। जुन चिजको चाहिँ कन्टेक्स्ट नै छैन क्या, आउट अफ कन्टेक्स्ट कुरा गर्ने चाहिँ हाम्रो यो हुन त हाम्रो मात्रै होइन, दुनियाँमा ब्युरोक्रेसी भनेकै यो क्रेसी भनेकै यो एउटा चाहिँ शासन हो क्या, होइन? त्यो शासन भनेको चाहिँ जहिले पनि पछाडि तान्ने हुन्छ।
अमेरिका पनि पर्टिकुलर भन्ने सिलिकन भ्याली, क्यालिफोर्निया किन भन्छ भन्दाखेरि सिलिकन भ्यालीमा एउटा भनाइ छ क्या, तपाईँ दुईजना मान्छे चाहिँ एकजना मान्छे चाहिँ एउटा एकजना स्टार्टअपले गर म दुईजना मान्छेको टाउको काटेर म एकअर्काकोमा साट्छु भन्यो भने वाह कम भन्छ होइन, अर्कोले साइन गर्नुपर्छ मेरो टाउको काट्नु ओके भन्नुहुन्छ। हुनु न, हिजो तपाईँले याद गर्नुभयो भने जुन दिन यो कोभिडको भ्याक्सिन इन्भेन्ट भइरहेको थियो, बनाइरहेको थिए, त्यहाँ कोही न कोही त मर्न तयार भएर सुई लगाएको होइन र, पहिलो सुई मर्न तयार भएर लगाएको होइन र।
हो।
हाम्रोमा त के हुन्छ, जुवा नखेल त के हुन्छ, के अरे बाजी के भन्छ त्यसलाई, बेटिङ नगर, किनभने त कङ्गाल हुन्छस्। देशमा कङ्गाल हुन रोक्नलाई यत्रो गर्नुपर्ने काम केही गरे छैन यार। ह्याप्पीली कङ्गाल हुन त पाउनु पऱ्यो नि यार, होइन? ह्याप्पीली मान्छे सम्पत्ति लुज गर्न नपाउने, अन्नेसेसरी कुराहरूमा चाहिँ अङ्कुश लगाएको छ, चाहिने कुरामा सरकार छिर्दै छिर्दैन क्या। म त्यसरी भने यो सरकारी के भयो भने सरकारी संयन्त्र नै त्यो स्टार्टअप यो ऊ अरूको कुरा सुन्न चाहँदैन, कसले नमस्कार गर्छ उसको कुरा सुन्ने हो। हामी नमस्कार गर्दै गर्दैन, सर्टकट कुरा क्या। हामी दसौँ वर्ष बिसौँ वर्ष दिनभरि रातभरि नसुतेर अध्ययन गरेर दुनियाँ भनौँ न आफ्नो धेरै कुराहरू खर्च गरेर आफ्नो जवानी सिद्ध्याएर अध्ययन गरेर आउँछौँ, अनि गएर नमस्कार गरेर हजुर यो हालिदिनु पऱ्यो भन्न किन जानुपर्ने? अब हामी त त्यसमा तयार हुन्नौँ, जो नमस्कार गर्छ उसको कुरा हाल्ने हो, नमस्कार गर्ने त्यस्तै त्यस्तै कुरा गर्छ, that's it. स्टार्टअपको रियल इसेन्समा सरकार प्रवेशै गरेको छैन। अनि
भनेको अहिले जसरी स्टार्टअपलाई ऋण दिने भनेर जुन 25 लाखसम्मको एउटा उ पनि ल्याएको छ सरकारले होइन, भनौँ न त्यो स्टार्टअपहरूलाई आवेदन दिनुहोस् हामी तपाईँलाई 25 लाखसम्म ऋण दिन्छौँ भन्ने खालको कुराहरू पनि आइरहेछन्। त्यहाँ पनि हामीले सरसर्ती सैद्धान्तिक रूपमा हेर्दाखेरि त्यहाँ आएका स्टार्टअप भनिएकाहरू स्टार्टअप नहुन सक्छन्।
एक्ज्याक्टली होइन, अहिले त्यही त स्टार्टअप चाहिँ सिम्पली स्टार्टअप मान्न मिल्यो, तर आजको दुनियाँमा जुन वेल भेरिफाइड डेफिनेसनबाट हेर्ने हो भने त्यसका मलाई अहिले देखेका जुन 600-700वटा लिस्ट छन् त्यसमा मेरो एजम्सनमा चाहिँ 98% चाहिँ स्टार्टअप होइन, 2% चाहिँ हुनुपर्छ।
वा यसरी भनौँ कि यही चिज हामीले यहाँभन्दा फरक चाहिँ मानिलिउँ एलन मस्कसँग बहस गर्ने हो भने वा मार्क जुकरबर्गसँग बहस गर्ने हो भने उनीहरूले ए यस्तो पनि स्टार्टअप हुन्छ र भन्न सक्ने अवस्था चाहिँ हो।
त्यो मान्दै मान्दै उनीहरूले त्यो एसएमईमा हालिदिन्छ। यहाँ हाम्रोमा चाहिँ के हो भने एभ्री एसएमई आर स्टार्टअप भन्ने एङ्गलबाट गयो
हामीले मिलाउँदाखेरि पनि एसएमइज एन्ड स्टार्टअप्स भन्ने चाहिँ मोटामोटी एउटै एउटै कुरा हो जस्तो, के फरक हो खासमा यो?
हो, एउटा एउटै जस्तो गरे हो। एसएमई चाहिँ कुनै पनि सानो भनौँ न स्मल एन्ड मिडियम इन्डस्ट्री चाहिँ एसएमई भयो भनेदेखि स्टार्टअप चाहिँ सानो कसरी हेर्नुहुन्छ? अब स्पेस एक्स स्टार्टअप भन्न थाल्यो, अब न्युरालिङ्क स्टार्टअप, न्युरालिङ्कमा हेर्नुहुन्छ भने आजको दिनमा उनीहरूले अब एउटा जुन टाउकामा चिप्स हाल्ने जुन बनाइरहेको छ एलन मस्कले, त्यो चिप्स हाल्ने मेसिनै बनाउन करोडौँ लाग्छ होइन, अरबौँ लाग्छ भनौँ न, त्यो एउटा मेसिनै बनाउन अरबौँ लाग्छ भने त स्टार्टअपको हामीले बुझ्ने एसएमईको परिभाषाभित्र त त्यो पर्दैन।
अरबौँ लाग्छ।
त्यसकारण एसएमई पनि स्टार्टअप हुन सक्छन्, कर्पोरेट पनि स्टार्टअप हुन सक्छन्, तर कर्पोरेटले कर्पोरेट आइडेन्टिटी राख्ने भनौँ आज जेनरल मोटरले कुनै सुरु गर्यो भने त्यसलाई स्टार्टअप मानिन्न, किनभने their identity is corporate. तर काम चाहिँ काम एज अ स्टार्टअप हुने हो क्या, कुनै नयाँ चिज गर्ने अथवा त्यो स्टार्टअपले फर्स्ट चिज चाहिँ इनोभेसन नै हेर्ने हो।
जस्तै यो स्टार्टअपको कुरा गर्दै गर्दा तपाईँहरूले केही समय यतादेखि चाहिँ यो स्टार्टअप वर्ल्ड कप भनेर पनि सुरु गर्नुभएको छ होइन, नेपालमा पनि यो कतिौँ संस्करण हुँदैछ?
चौथो
चौथो संस्करण हुँदैछ भनेपछि यो खासमा स्टार्टअप वर्ल्ड कप के हो, यसले के गर्छ वा के हो यो चिज, यो पनि जानु।
यता यो चाहिँ हामीले सुरु गरे भन्दा नि नेपालमा इन्ट्रोडक्सन चाहिँ हामीले गरे हो। यो चाहिँ ग्लोबल्ली पेगासस टेक भेन्चर, यो चाहिँ Silicon Valley based VC fund हो। यो चाहिँ अब यसको आइडेन्टिटिकल हेर्दाखेरि चाहिँ जस्तो स्पेस एक्सको इनिसियल फन्ड रेजिङ चाहिँ यिनीहरूले पैसा हालिदियो फेरि स्पेस एक्समा है। अनि उनीहरूले के गरे भने अब वर्ल्डका स्टार्टअपहरू नयाँ नयाँ इन्भेन्सनहरू आइडियाहरू चाहिँ हन्टिङ गर्ने भनौँ, एउटा कम्पिटिसन गराएर उनीहरूलाई चाहिँ अवार्ड गर्ने, उनीहरूलाई लगानी गरिदिने, वर्ल्डमा फेरि नयाँ नयाँ स्टार्टअपहरू निकाल्ने, अर्को इलोन मस्क खोज्ने भनौँ न, त्यसरी गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ त्यो स्टार्टअप कम्पिटिसनको रूपमा अगाडि बढाए। त्यसको नेपालमा चाहिँ इन्ट्रोडक्सन मैले गरेँ हो। स्टार्टअप हब नेपाल, हाम्रो वर्ल्ड ट्रेड ग्रुप भनेर छ नेपाल, अनि स्टार्टअप हब त्यसको sister concern World Trade Group चाहिँ त्यसको अथोराइज पार्टनर हो हामी नेपालको लागि। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालका स्टार्टअपहरूलाई हामी आइडिया कल गर्छौँ, अहिले भइ नै रहेछ, अहिले अप्लाई गर्न सक्नुहुन्छ any people any from any area. Kathmandu जिल्लाको हकमा चाहिँ हामीले हरेक नगरपालिकामा गएर ब्रिफ गरेर नगरपालिका स्तरीय कम्पिटिसन गराएको छौँ भने बाहिर चाहिँ ओपन छ, ओपन कम्पिटिसनमा भाग लिने। अनि त्यसमा चाहिँ स्क्रिनिङ हुन्छ, हाम्रो जजहरूले छान्नुहुन्छ, छानिसकेपछि हामीले टप 50मा सेलेक्ट गर्छौँ। नगरपालिकाका 10वटा 11वटा नगरपालिका महानगरपालिका काठमाडौँका चाहिँ स्वत टप 50भित्र पर्छन्, त्यो बाहेकका ओपन कम्पिटिसनबाट आउँछन् र त्यसपछि फेरि कम्पिटिसन भएर टप 10 चाहिँ यो जुन 27मा हुन लागेको स्टार्टअप वर्ल्ड कपको नेपाल फिनालेमा पार्टिसिपेट गर्छन् र त्यहाँबाट एकजना सेलेक्ट भइसकेपछि त्यो सेलेक्टेड क्यान्डिडेट स्टार्टअपलाई चाहिँ हामी सिलिकन भ्याली लिएर जान्छौँ र त्यहाँ ग्लोबल कम्पिटिसनमा भाग लिन्छौँ।
योभन्दा अगाडि चाहिँ 3 संस्करणसम्म चाहिँ को को विजेता हुनुभएको थियो यसमा?
अब फर्स्टमा चाहिँ हाम्रो ट्याक्सी मान्डो, तपाईँले सुन्नुभयो होला, ट्याक्सी मान्डो विजेता हुनुहुन्थ्यो भने सेकेन्डमा इङ्क्स भिल्ला, उहाँ चाहिँ त्यो ट्याटु डिजिटाइजेसन, ट्याटुमा पनि ठुलो इकोनोमी रहेछ, मोर देन $3 बिलियन चाहिँ ग्लोबल मार्केट साइज र त्यसमा एउटा ट्याटु खपेको पनि 3-4 लाख पर्दो रहेछ, हामीलाई थाहा थिएन। अनि उहाँहरूले किन त्यो ट्याटुको हरेक डिजाइन चाहिँ प्याटेन्टेड हुने, कपिराइट जस्तो तपाईँले यहाँ डिजाइन क्रिएट गर्नुभयो, अमेरिका कसैले त्यो डिजाइन चाहिँ उसको कसैमा प्रिन्ट गर्यो अथवा त्यो ट्याटु बनायो भने तपाईँलाई पैसा आउने गरी उनीहरूले त्यो बनाएको सिस्टम हो होइन, त्यसमा चाहिँ जिते। अनि थर्ड चाहिँ गल्ली म्याप्स भन्ने लास्ट इयर भनौँ न। अनि गल्ली म्याप चाहिँ जस्तो गुगलले त मेन मेन सिटीहरूमा मेन मेन बाटोमा देखाउँछ, अहिले पनि तपाईँ गुगल म्याप हेर्दै जानुभयो भने कहिले काहीँ लगेर घरमा ठोकाइन्छ, इन the sense एमप्यास क्या, त्यो डेड इन्डमा पुर्याइन्छ नि। त्यसको सोल्युसनको रूपमा चाहिँ उहाँहरूले अहिले जस्तो असनको कुनै घर नम्बर हाल्नु भने घरमै ठ्याक्क पुर्याउने गरी उहाँहरूले गल्ली म्याप, गल्लीको म्याप चाहिँ उहाँहरूले तयार गर्नुभएको छ। उहाँहरूको पोसिबिलिटी चाहिँ राम्रो छ, किनभने भोलि गुगल चाहिँ टाइप हुनसक्छ।
जस्तो अघि नै हामीले स्टार्टअपको जुन परिभाषा तपाईँले दिनुभयो र जो जो चाहिँ विजेता भनेर हामीले तिनजनाको तिनवटा संस्थाको नाम भन्यौँ होइन, जस्तो मानिलिउँ इक्जाम्पलका लागि गल्ली म्याप्सलाई नै भनौँ, त्यो गल्ली म्याप्सलाई यस यस कारणले स्टार्टअप भनियो वा त्यसले स्टार्टअपको वर्ल्ड कप जित्यो भन्ने कारणहरू चाहिँ के थियो त?
एक्ज्याक्टली एउटा कुरा चाहिँ के छ भने अहिले मैले एउटा प्यारामिटरमा एउटा छुट्याएको छु, मार्केट ग्याप भन्छ क्या। मार्केट ग्याप भनेको के हो भने तपाईँलाई ट्याक्सी चाहिरहेछ, मतलब ट्याक्सी जहिले पनि यहाँबाट तिनकुने पुगेर मात्रै ट्याक्सी पाउने अवस्था छ, यहाँ ट्याक्सी आउने सिस्टम छैन होइन। ट्याक्सीवालालाई पनि मान्छे कता छ आएर फुत्त भएर छिटै गर्नु पर्दा उसको नि 200-400 बढी कमाइन्थ्यो भन्ने छ उसलाई। त्यो बिचको ग्याप चाहिँ कसले फुलफिल गर्यो त? आज पठाओले अथवा इनड्राइभले गरिदियो नि। त्यस्तै मार्केट ग्याप फुलफिल गर्ने कुरा हुन्छ। जस्तो भने नि तपाईँले गुगलबाट असनको घर पत्ता लाग्दैन, अनि अब गुगललाई असलको घर पत्ता लाग्नु नलाग्नु उसको बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि पनि थाहा छैन, तर असनको मान्छेलाई अथवा हामीलाई त के भन्छ, असनको घर चाहिँ पत्ता लागोस् भन्ने छ नि त होइन। त्यो एरियामा पनि हामीले लोकेसन हालेपछि ठ्याक्कै त्यहाँ पुगोस् भन्ने छ। हो, त्यो ग्याप चाहिँ उनीहरूले फुलफिल गरे। That's why they are called as startup.
जुन यो अघि नै टाटोको बिजनेस भन्नुभयो नि, त्यहाँनिर चाहिँ यो ग्याप फुलफिलमेन्टको कुरा कसरी भयो त?
आजको दिनमा यस्तो छ नि, जस्तो ट्याटु नेपालमा पनि धेरै आर्टिस्टहरू छन्, उनीहरूले ट्याटु बनाए खोपे, यसो हेर्छ अर्कोले फोटो खिच्छ लगेर आफ्नो अर्को आर्टिस्टले गएर त्यो खोपिदिन्छ, उसले पैसा कमाउँछ। तर रियल बनाउने मान्छेले के पायो त भन्दाखेरि त्यो आफूले एकचोटि बनायो अर्कोचोटि त्योभन्दा बेटर पर्फर्मेन्स बनाउने डिजाइन गर्ने मान्छेले खोप्न नि त्यो एक्ज्याक्टली खोक्छ भन्ने छैन क्या। खोप्ने मान्छेले चाहिँ बेटर खोप्ने भनेको त्यो आर्ट जुन गर्ने हुन्छ त्यो चाहिँ अझ बेटर गर्ने अर्को मान्छे हुनसक्छ। तपाईँको आइडिया त उसले फ्रीमा लगेर बेचिदियो हो।
बेचिदियो।
अब यसको सेक्युरिटी चाहिँ के गर्यो त त्यसले गर्यो भनेको त्यो मार्केट ग्याप चाहिँ त्यो हो। त्यो मात्रै होइन, यसको प्रोस्पेक्ट चाहिँ बिलियन डलरको प्रोस्पेक्ट चाहिँ त्यहाँ छ क्या, त्यो हिसाबले पनि हो।
भनेको आजको दिनमा हामीले नेपालमा भइरहेको एउटा सानो कुनै आइडिया, नेपालमा भइरहेको एउटा कुनै सानो प्रोजेक्ट चाहिँ भोलिका दिनमा तपाईँले यो बिलियन्स अफ डलरको एउटा स्कोप देखिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने हो।
होइन, आजको त्यही त, आजको तपाईँले एउटा युकेको मैले हेरेँ कि बेलायतले अहिले इन्भेस्टर भिसा भन्ने एकदम टाइट गरिदियो। पहिला $2 लाख 2 लाख पाउन्ड गर्दाखेरि इन्भेस्टर भिसा पाउँथ्यो भने आज झन्डै 3 मिलियन पाउन्ड इन्भेस्ट गर्यो भने मात्रै त्यस्तो त्यस्तो बनाएर रहेछ। तर स्टार्टअपको केसमा 50,000 पाउन्ड इन्भेस्ट गर्नेलाई लगेर चाहिँ अहिले बेलायतको बिजनेस भिसा दिइरहेको छ, स्टार्टअप भिसा भनेर। त्यसले के यो मरो चाहिँ भनौँ न कमाउनु सकेको छैन बिचरा गरी खाओस् भनेर दिया हो र? होइन नि, त्यो बिचरा गरिब छ, यसले सानो केही गर्न खोजे होइन होइन
तर नेपालमा चाहिँ जेनरली सरकारले हेर्दाखेरि चाहिँ यो बिचरा गरिब छ, काम गर्छु भन्छ, पैसा छैन, त्यो भएको हुनाले स्टार्टअप हो भन्छन् होइन?
हो। Nepal government as a guardian that's fine, त्यो पनि ठिकै हो होइन, किनभने अब त्यसमध्येबाट के निस्कला भन्ने हो नि त। भनौँ अहिले 700वटा स्टार्टअप छन्, म त के भन्छु भने ठिक छ स्टार्टअप होइन तर सरकारले दिन सक्छ दिँदा भयो, तर स्टार्टअपको नाउँमा चाहिँ नदेऊ न भन्ने मात्रै मेरो कुरा, मेरो कन्सेप्ट। किन हामी स्टार्टअप अभियन्ताको हिसाबले चाहिँ हामीले के भन्न खोज्यो भने ठिक छ सरकारलाई दिन मन लाग्छ देऊ, कसलाई दिन पुग्छ, ऊ कतार सरकारले दिन्छ त। कतारले के भन्छ भने तिमीहरूले काम गर्नु पर्दैन भन्छ कतारीहरूलाई, तिमीहरू बसी बसी खाऊ, के के चाहिन्छ महिनाको भत्ता दिन्छ होइन, बिजुली फ्री, पानी फ्री, एभ्रिथिङ फ्री दिन्छ नि, राज्यले सक्छ भने दिँदा भयो, त्यसमा के समस्या भएन। तर क्वेसन के हो भने थोरै स्रोत साधन छ, त्यो पनि सीमितलाई दिन मिल्छ भने त्यसै स्टार्टअप भनेर किन दिने त? एसएमई भनेर दियो भने त, स्टार्टअप भनेर दियो भने स्टार्टअपै रियल स्टार्टअपलाई दिनु पऱ्यो। मेरो चाहिँ इस्यु त्यति मात्रै।
भनेको अहिले जसरी चाहिँ तपाईँले अघि नै 98% भनेरै भन्नुभयो, मोटामोटी यहाँ त्यसलाई अझ केही प्रतिशत छोडिदिने हो भने 70% पनि त्यो रियल स्टार्टअपले पाउनेवाला छैनन्।
छैन,
त्यो त राज्यको दुरुपयोग भयो नि, भएन र?
एक्ज्याक्टली मैले भनेकै त्यही हो भने राज्यको दुरुपयोग नभनौँ, उनीहरूले जे भने भनेको कुराको चाहिँ दुरुपयोग भयो। पैसा बाँड्नु पाइयो, बाँड्नुहोस्, राज्यसँग पैसा छ बाँड्नुहोस्, राज्यलाई दिन मन लाग्छ दिनुहोस्, एउटा मोडस अपरान्डी हुन्छ बनाउनुहोस् दिनुहोस्, तर जे भने त्यो चाहिँ गलत भयो क्या। भनेको जे हो त्यो दिनु पऱ्यो होइन। तपाईँले कसैले चाहिँ मानव ड्राइभरहरूलाई पैसा दिने भन्नुभयो भने खलासी पनि ड्राइभरलाई सहयोग गर्छ भनेर खलासीलाई दिनु भएन क्या, ड्राइभरलाई दिनुहोस् होइन। अनि बाटा अनि मेकानिकले पनि कहिलेकाहीँ ड्राइभरलाई सहयोग गर्छ भने मेकानिकलाई बाँड्ने काम नगर्नुहोस्, कहिलेकाहीँ पान पसलले पनि पान खुवाउँछ भनेर पान खुवाउन बाँड्ने काम नगर्नुहोस् न, जे हो त्यो गर्नुहोस्। भनेको स्टार्टअपलाई भनेर छुट्याइएको फन्ड हो भने रियल्ली स्टार्टअपलाई मात्रै दिनुहोस्। स्टार्टअपको चाहिँ परिभाषा तपाईँ कर्मचारीले गरेर हुन्न सोझै, अब रिसाउनुहोस् खुसाउनुहोस् मतलब भएन होइन। कर्मचारी साथीहरूलाई म के भन्न चाहन्छु भने स्टार्टअपको परिभाषा गर्ने हो, ठिक छ। नेपाल सरकारले अब स्टार्टअपकै अध्ययन गर्नलाई 1-1.5 वर्ष सिलिकन भ्याली पठाओस् अथवा वर्ल्डका त्यस्ता धेरै स्लस भन्ने छ फिनल्यान्डमा, त्यस्ता इन्टरनेसनल उयोहरू छन् जहाँ जसले स्टार्टअपमै काम गरिरहेका छन्, त्यहाँ बसेर नेपाल सरकारले स्टार्टअप एक्सपर्ट ग्रो गर्न चाहन्छ भने पनि पठाओस्। स्टार्टअपमै आज चाहिँ हार्वर्डदेखि लिएर धेरै उयोहरूमा पढाइ हुन्छ, त्यो पढेर एक्सपर्ट बनेर स्टार्टअप आएर त्यसको पोलिसी बनाउँछ भने that's fine.
सरकारले पनि त एक्सपर्टको ओपिनियन बिना त कसरी त्यत्रो निर्णय लियो होला र?
होइन होइन, यहाँ एक्सपर्ट नलिएको नि होइन, नमस्कारवाला एक्सपर्ट खोजेको छ क्या, कुरो त्यति मात्रै हो। जसले आएर नमस्कार गर्छ he is expert. यहाँ अब अरू एक्सपर्ट को छ कसो छ अब नेपाल सरकारलाई थाहा छैन भन्ने कुरा चाहिँ हरेक वर्ष हामीले अर्थ सचिवदेखि लिएर अर्थमन्त्रीदेखि लिएर राष्ट्रिय योजना आयोगको उपाध्यक्षहरू सबै बोलाएर स्टार्टअप वर्ल्ड कप गरिरहेछौँ। उहाँहरूलाई थाहा छैन भन्ने कुरा त हामीलाई लाग्दैन, तर उहाँहरूले कहिल्यै पनि एक शब्द भन्नु नि हुन्न। कहिलेकाहीँ आफै गर भन्दाखेरि पनि उहाँले यति डिमोरलाइज गर्न खोज्नुहुन्छ नि, ल ठिक छ, ल अब चलाउनुहोस्, अब राज्य तपाईँको हातमा छ, साइन तपाईँको चल्छ, चलाउनुहोस्, हामीसँग अरूको अप्सनै छैन क्या। त्यो मुख्य कुरा चाहिँ हाम्रो नीति निर्माण तहमा बसेका मान्छेहरू कुरा सुन्न तयार छैनन्।
जस्तो तपाईँ आफैलाई पनि स्टार्टअपको एउटा अभियन्ताको रूपमा लिनुहुन्छ, धेरैले तपाईँ त्यसै गरी चिन्छन् होइन? तपाईँले चाहिँ के गर्नुभयो त नेपालका स्टार्टअपहरूको राम्रोको लागि?
एक्ज्याक्टली राम्रो यस्तो हो नि, मैले के गरेँ भने म चाहिँ आजको दिनमा भन्दाखेरि नेपालमा हुने वर्ल्ड लेभलका स्टार्टअप कम्पिटिसन भनेका दुईवटा छन्। एउटा चाहिँ स्टार्टअप वर्ल्ड कप हो, अर्को चाहिँ हल्ट प्राइज भन्ने छ। हल्ट प्राइज चाहिँ मोर इन्टु कलेज ऊहरू यहाँबाट फेरि रिजनल सिङ्गापुर कता कता यहाँबाट जित्यो भने जाने, त्यहाँबाट सिङ्गापुर जित्ने त्यहीँबाट फिल्टर आउट हुन्छन्, घर फर्किन्छन्। तर हामी चाहिँ हरेक वर्ष डाइरेक्ट यहाँबाट इलेक्टेड भनौँ सेलेक्टेड जो हुन्छ ऊ चाहिँ डाइरेक्ट सिलिकन भ्यालीमा गएर कम्पिट गर्छ। अनि सिलिकन भ्याली भनेको चाहिँ स्टार्टअप बुझेको मान्छे र स्टार्टअप सम्बन्धी केही थाहा भएको मान्छे चाहिँ ड्रिम कन्ट्री हो क्या, ड्रिम एरिया हो क्या। त्यो भनेको चाहिँ ग्लोबल हेडक्वार्टर अफ स्टार्टअप भन्छ, स्टार्टअपको सपना हुन्छ त्यहाँ पुग्ने। जसरी चाहिँ तपाईँ मुभी फिल्ममा हुनुहुन्छ भने हलिउड पुग्ने मान्छेको सपना हुन्छ नि होइन, त्यो स्पोर्ट्समा त्यस्तै वर्ल्ड कप खेल्ने अथवा हुन्छ नि, त्यसै गरी स्टार्टअप बुझेको मान्छेको लागि चाहिँ सिलिकन भ्याली चाहिँ ड्रिम ल्यान्ड हो। त्यहाँ चाहिँ हामीले 3 ब्याच त पुर्याइ नै सक्यौँ, अब चौथो ब्याच हामी त्यो गर्दैछौँ भनौँ न, सिजन 4। यसले चाहिँ त्यहाँ पुर्याउँदैमा के हुन्छ भन्ने क्वेसन आयो भने चाहिँ त्यहाँ चाहिँ हामीले देखाउने हो। हामीले हाम्रो काम चाहिँ के हो भने कुनै मकैको बिउ लगेर ओसिलो माटोमा हाल्ने हो, मलजल गर्ने हो। मकै फल्दैन त्यसको जिम्मेवारी हामीले लिन सक्दैनौँ, त्यो चाहिँ बिउै राम्रो हुनुपर्छ। हामीले छानेका मध्येबाट अहिले ट्यान्जिबल केही भएको छैन, तर म्यासेज चाहिँ गएको छ। अब अर्को मान्छे किन धेरै आइडियाहरू मर्छन् क्या। तपाईँको कविता फुरे जस्तै हो, कहिलेकाहीँ बाटो हिँड्दा यस्तो मिठो दुई लाइन फुरे हुन्छ, टिप्यो भने टिपिहाल्यो, नत्र घर आएपछि त्यही बिर्सिन्छ नि। आइडिया नि त्यस्तै हो। स्टार्टअपहरूले आजको दिनमा मसँग आइडिया छ कहाँ जाने, एउटा विथ ड्यु रेस्पेक्ट है, जस्तो हाम्रो महावीर पुन दाई नेपालमा इनोभेसनको लागि now as a brand is good brand, तर गर्नुभयो के भन्दाखेरि अब मैले चाहिँ देखाएको छैन, हुनसक्छ मेरो अध्ययनको कमी हुनसक्छ। उहाँले के गर्नुभयो, के चाहिँ इन्भेन्ट गर्नुभयो त, कहाँ चाहिँ लानुभयो त नेपालका चाहिँ त्यो गर्न खोज्ला भन्दाखेरि मैले भेटेको छैन। कोही भेट्नुभयो भने मलाई सम्पर्क पनि गरिदिनु होला, म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु, तर आजसम्म भेटेको छैन। मेरो चाहिँ के हो भने मैले गरेकै छैन, तर नेपाली स्टार्टअप फुत्त फुत्त वर्ल्ड कपमा लगाएको छु। त्यो वर्ल्ड कपभरि कस्तो हुन्छ भने त्यो फुटबलको जस्तो स्टेडियमवाला वर्ल्ड कप होइन, त्यो भनेको चाहिँ आइडिया पिच गर्ने हो, आइडिया ब्याटल भन्छौँ हामी। त्यहाँ के हुन्छ, उनीहरू आइडिया पिच गरेको ठाउँमा 200-300 जना मल्टी बिलियन डलरका भिसी भेन्चर क्यापिटलिस्ट बसेका हुन्छन्। उनीहरूलाई चित्त बुझ्यो भने साइडमा बोलाएर ल तँलाई म 200 मिलियनमा हाल्छु है अथवा तँलाई 1 बिलियनमा हाल्छु है भनेर भनियो सोझै। त्यो क्यालिबर त आफूले राख्नु पऱ्यो नि फेरि होइन, उसले प्रपोज गर्नलाई त आफ्नो क्यालिबर पनि देखिनु पऱ्यो त्यहाँ।
त्यसो नेपालमा जितेका जुन तिनवटा कुरा, तिनवटा चाहिँ भेन्चरहरू भन्यौँ हामीले, त्यसको रेस्पोन्स चाहिँ त्यो इन्टरनेसनल जगतले चाहिँ कसरी दियो, के बुझ्नु भएको छ?
एउटा चाहिँ के हो भने we are अलि प्रिम्याच्योर स्टेजमै छौँ। चिज कस्तो भने आज सिलिकन भ्यालीमा पनि आइडिया मात्रै सुन्न छोड्यो। अब आज म 10 वर्ष अगाडि चाहिँ आइडिया छ भने चाहिँ पैसा हालिदिइहाल्थेँ।
एकजना 300 मिलियन हाल्न अप्ठ्यारो लाग्यो भने तिनजना मिलेर आऊ, तिनजना हामी मिल्यौँ, यो राम्रो छ आइडिया, एक एक सय मिलियन हालिदिउँ भनेर एकैचोटि हालिदिन्थे। आज त्यो अवस्था छैन। आज चाहिँ के भने आइडियावाला धेरै आए तर एक्जिट गर्ने क्यापेसिटी नै भएन। अनि त्यो भएर के छ, उनीहरूलाई ट्र्याक्सन भन्छ। भनेको पछिल्लो 6 महिना अथवा 1 वर्ष 2 वर्षको चाहिँ तिम्रो के छ त रेसियो, रेभेन्यू यदि आउँछ भनेको छौ भने कति आएको छ त अहिले? ल रेभेन्यू मलाई लगानी नपुगेर आएको छैन भने जस्टिफाई कसरी गर्छौ त? कन्भिन्सिङ आधारहरू खोजिरहेछन्। त्यसकारण 10 वर्ष अगाडि अर्कै सिनारियो थियो। हाम्रो स्टार्टअप यिनीहरूले पनि 10 वर्ष अगाडि जित्यो भने 2-4 मिलियन फन्ड तुरुन्तै पाउँथ्यो होला। तर आजको दिन चाहिँ टफ भयो। वर्ल्डमा आइडियावाला यति धेरै भयो कि तर एक्जिक्युट गर्ने क्यापेसिटी उनीहरूसँग भएन, होइन?
त्यस्तै यो वर्ल्ड कपको बिचमा तपाईँले त धेरैलाई कम्पिटिसन गराएर हिजोका दिनमा गल्ली म्याप्सले जित्यो होला वा ट्याक्सी म्यान्डोले जित्यो होला वा त्यो टाटुवाला कम्पनीले जित्यो होला, तपाईँ आफैलाई मन परेको स्टार्टअपको कन्सेप्ट वा चाहिँ त्यो चाहिँ के चाहिँ विशेष चाहिँ के देख्नुभयो यो 3 वर्षको दौरानमा सबभन्दा राम्रो
एकजनाले सबभन्दा राम्रो चाहिँ त्यो चाहिँ कन्ट्रीकै इकोनोमी ट्रान्सफर्म गर्ने खालको थियो।
तपाईँलाई लागेको?
त्यो साथी चाहिँ हाम्रो स्टार्टअप वर्ल्ड कपको फर्स्ट हामी भर्चुअल गरेका थियौँ फर्स्ट सिजन चाहिँ, त्यसमा फर्स्ट नम्बरमा पर्नुभएको थियो उहाँहरू। उहाँको के थियो भने 35 देखि 40 डिग्री सेन्टिग्रेड नर्मल टेम्परेचरबाट बिजुली निकाल्ने, चाहिँ थर्मो इलेक्ट्रिक टाइपको भनेको त्यो टेम्परेचरबाटै बिजुली निकाल्ने, त्यो उहाँको मोडल सक्सेस हुन्थ्यो नि आजको दिनमा वर्ल्डमा त्यो प्याटेन्टले ट्रिलियन डलर नेपालमा आउँथ्यो कि नेपालको त्यो अहिलेको 40-42 बिलियन डलरको इकोनोमी चाहिँ ट्रिलियन डलर नेपालमा आउँथ्यो। मैले इलन मस्कसँग टाइप गराउन अलमोस्ट तयारी गरेको थिएँ, उहाँ साथीहरू सायद उहाँको ट्रायल एन्ड एररमा उहाँको पुरा भइसकेको छैन। त्यो चाहिँ सक्सेस भयो भने, त्यो चाहिँ मलाई अति नै मन पऱ्यो। त्यो चाहिँ सक्सेस भयो भने यो वर्ल्ड नै ट्रान्सफर्म हुन्छ क्या। यो हाइड्रो साइड्रो तपाईँले यो सोलर भन्नु सबै फेज आउट। यो चाहिँ अब थर्मो यो डिजल इन्जिन डिजलबाट निकाल्ने बिजुली निकाल्ने सबै फेज आउट हुन्छ क्या। तपाईँ 35 देखि 40 डिग्री टेम्परेचरमा बिजुली निक्लिने भइसकेपछि त सिद्धिन्छ नि दुनियाँ, त्यो
भनेको आजको दिनमा यो सफल भयो भने त यो दुनियाँमै हाइड्रो भन्ने नै भयो।
सिद्धियो। यो पुरै पुरै वर्ल्डमा नेपालको इकोनोमी, नेपालको जिडिपी नि वर्ल्डको फोर्थ हुन्छ, फोर्थ फिफ्थ हुन्छ भनौँ न आजको दिनमा।
भनेको त नेपालमा हामी कहिलेकाहीँ यो इकोनोमीको कुरा गर्दाखेरि, कहिलेकाहीँ रिसेसनको कुरा गर्दाखेरि वा हामी हाम्रो ग्रोथको कुरा गर्दाखेरि एकदमै बढी चिन्तित हुन्छौँ नि कहिलेकाहीँ। यो स्टार्टअप भन्ने चिज त सानो ठाउँ पायो भने एकदम अमेजिङली डेभलप हुने रहेछ।
त्यो भनेकै त्यही हो। सुन्नु न, नेपालको तपाईँले यसपालिको डेटा मैले ल्याएको छैन, लास्ट इयरको डेटा हेर्नुभयो भने नेपालको टोटल एक्सपोर्ट 1.8 भनौँ न 180 अर्ब समथिङको हेर्नुहोस् है, त्यसमा 80% त बाहिरबाट सामान ल्याएको छ। भ्यालु कति त्यसमा? अब त्यो 80% घटाउनुहोस्, 20 10 30 अर्बको कुरो हो। अनि 30 अर्बमा पनि के छ भन्दाखेरि त्यसमा चाहिँ सरकारले उल्टै रिबेट दिन्छ 4% है। अब हेर्नुहोस् है, त्यो सरकारको रियल भ्यालु एडिसन कति त? 10%, 10 अर्ब, 20 अर्ब। त्यो 20 अर्ब त सरकारले अहिले राम्रोसँग स्टार्टअप स्क्रिनिङ गरेर 10 करोड लगानी गरिदियोस्, त्यस्तो 20 अर्ब होइन 2 खर्ब निकाल्छन् अहिले।
त्यो सम्भावना बोकेका वा त्यो क्यापेसिटी बोकेका मान्छे छन् नेपालमा।
अभियसली त्यही त मैले अहिले नगरपालिकाहरूमा गएर मैले दिने स्लोगन नै यही हो, नेपालका मान्छेसँग के छैन जुन जस्तो सिलिकन भ्यालीका मान्छेसँग छ, टोकियोका मान्छेसँग छ। नेपालको के ब्रेन छैन, सोच्ने क्यापेसिटी छैन, आँखा छैन, कान छैन, के छैन? एउटा मात्रै छैन चिज छैन, त्यो हो सोच। दुई ठाउँमा सोच छैन। एउटा चाहिँ के हो भने हाम्रा नीति निर्माताहरूसँग सोच छैन, मेराले के गर्न सक्छन् भन्ने विश्वासै छैन। मैले हाम्रै स्टार्टअपहरूलाई वर्ल्ड कपमा तयारी गर्दै गर्दाखेरि ल अलि यो सानो साइज हो तयारी गर्नु छ, उसले म्याक्सिमम् बनाएको 50 करोडको प्रोजेक्सन बनाएर लिएर आएको छ। ए भाइ 50 करोड त त्यो गोराहरूले भनौँ अब भनौँ न स्टार्टअप वर्ल्ड कपमा बसेका मान्छेहरूले सुन्न रुचाउँदैनन्। स्टार्टअप भने 50 करोडको प्रोजेक्सन लिएर हिँड्ने, उनीहरूले बिलियन भन्ने सोच्नै सक्दैनन् क्या। त्यो चाहिँ हाम्रा कर्मचारीहरूले नि यसले बिलियन कमाउँछ पत्याउनै सक्दैन, पत्याउँदै पत्याउँदैन, विश्वासै छैन। त्यो खुद पे भरोसा गरौँ भन्छ नि, त्यो आफूप्रति विश्वास छैन क्या। अनि समस्या त्यहाँबाट सुरु हुन्छ।
भनेको आजको दिनमा सरकारले राम्रोसँग स्क्रिनिङ गरेर नेपालीहरू नै त्यो क्षमता राख्छन् कि उनीहरूलाई 10-15 करोड लगानी गरिदियो भने उनीहरूले अर्बौँमा कमाउन सक्छ।
अनि यस्तो कमाउन सक्छ, कमाउँछ ग्यारेन्टेड भएन
त्यहीँनिर सरकार चाहेन भनौँ न।
होइन, चाहेन, तर पोटेन्सियालिटी चाहिँ छ, नेपालबाट हुँदैन भन्ने कुरा होइन। आजको दिनमा के छ भने नेपाली स्टार्टअपहरूलाई त्यो यस्तो छ क्या, त्यो भएर इकोसिस्टम भन्छौँ हामी। इकोसिस्टम भनेको चाहिँ के हो भने एकजना स्टार्टअपलाई सिम्पली पैसा भएर मात्रै पुग्दैन, उसलाई नेटवर्क चाहिन्छ, उसलाई त्यसको टेक्निकल सपोर्ट चाहिन्छ, त्यसका अरू नोहाउ भएका मान्छेहरूको अरू सर्कल चाहिन्छ। त्यो इन्टेलिजेन्सिया भन्छ क्या, एउटा इन्टेलेक्चुअल मास जहाँ त्यो छुट्टै एउटा सर्कल, त्यो सर्कल चाहिन्छ। हो त्यो चाहिँ त्यो इकोसिस्टम चाहिँ मैले होल्ड गर्छु भन्न मिल्छ, किनभने म सिओ क्लबको 100 कन्ट्रीको अपरेसन हेर्छु आजको दिनमा। त्यहाँ चाहिँ हाम्रो स्टार्टअपको छुट्टै विङ छ, भिसीहरूको छुट्टै विङ छ, कर्पोरेटहरूको छुट्टै विङ छ, इन्भेस्टरहरूको छुट्टै विङ छ, त्यो पनि hundreds of billion dollar invest गर्नेहरूको छुट्टै विङ छ। त्यस कारणले त्यो एरियाबाट चाहिँ हामीले जस्तो नेपालमा स्टार्टअप मैले के भने अहिलेसम्म हामीले तेस्रो चौथो सिजन गरिरहँदाखेरि हामीले वार्मअप मात्रै गरे हो यो। अलिक पछि चाहिँ सरकारले वास्तवमा पैसा बाँड्नेमा त तपाईँले लास्ट इयर पनि भनेको थिएँ, पैसा बाँड्ने नै होइन, सरकारले पोलिसी दिए पुग्छ। आज ब्याङ्कहरूलाई 0.5%, अहिले तपाईँको एनपिए चाहिँ 4% 5% भनेको छ, तर 8-9% पुगिसकेको छ। आज कति ब्याङ्कको त 11-12% पुगिसकेको छ। एनपिए 0.5% बढिकन सरकारलाई केही पनि फरक हुनु पर्दैन क्या ब्याङ्कहरूको। तर ब्याङ्कहरूलाई 0.5% चाहिँ स्टार्टअपमा अनिवार्य लगानी गर्नु भन्नुहोस् त,
तर त्यो त एनपिए बढाउने भन्ने नै नियत देखियो त, त्यो पनि राम्रो भएन नि।
होइन बढाउने होइन, बढे पनि फरक नपर्ने, बढाउने कुरो होइन कि। जस्तो तपाईँको कतिपय कृषि लोन उसमा त एनपिए बढायो त, नबढायो होइन र, अरू चिजमा हुने यसमा नहुने भन्ने छैन नि त। भनेको कुरो के भने पहिलो कुरो स्टार्टअप बुझेकै छैन क्या। स्टार्टअप बुझ्नु पऱ्यो। स्टार्टअप भनेको फेरि कुरो गर्दा गर्दै मैले तपाईँलाई यो स्टोरी फेरि रिपिट गर्दा बेटर होला। एकजना आँखा नदेख्ने मान्छेलाई चाहिँ दुध खान्छस् भनेर भन्यो, दुध खान्छस् भन्दाखेरि दुध कस्तो हुन्छ भन्यो, दुध चाहिँ सेतो हुन्छ। सेतो भने कस्तो? बकुला जस्तो भन्छ। बकुला भने कस्तो भने चुलेसी जस्तो भन्छ। चुलेसी भने कस्तो भन्छ, उसले हात दिन्छ र यसो साम्छ, आमा अड्किन्छ म यो दुध खान्न भन्छ क्या। किनभने त्यो सिधा कुरालाई सिधा अर्थमा लग्दै हुन्छ क्या। यो अननेसेसरी डेफिनेसन गरेर अननेसेसरी बाधा अडचन फाइल टिप्पणी त्यसरी स्टार्टअप हुँदै हुँदैन होइन। आज टेक्नोलोजी जमाना हो, टेक्नोलोजी एडप्ट गर्ने र त्यो फास्टेस्ट वेमा जाने क्या। हामीले दुईवटा चिज तिनवटा चिजलाई चाहिँ हामीले बुझेन जस्तो लाग्छ। एउटा चाहिँ एजुकेसन, एजुकेसनलाई बिजनेसको रूपमा मात्रै हेर्नुहुन्न, एजुकेसनले सोसाइटी ट्रान्सफर्म गर्ने हो। अर्को चाहिँ ट्रान्सपोर्ट, यातायात। यातायात भनेको बिजनेसको रूपमा मात्रै हेर्नुहुन्न, कसले कमायो कति कमायो मात्रै हेर्नु, त्यो चक्का गुड्या होइन, इकोनोमी गुड्या हो क्या। मान्छे छिटो हिँड्यो भने त्यसले छिटो इकोनोमी गर्छ। तपाईँलाई थाहा छ आज दिनमा राष्ट्र ब्याङ्कसँग भएको त्यसको पछिल्लो रिपोर्ट हेर्नु हो भने एराउन्ड 6 खर्ब मात्रै पैसा छ। राष्ट्र ब्याङ्कको ट्रेसेबल करेन्सी नै 6 खर्ब छ। ब्याङ्कलाई सोध्नु त टोटल डिपोजिट कति छ भन्यो भने 55-60 खर्ब छ भन्छ। यार पैसै त्यति छ त डिपोजिट कसरी त्यति भयो भन्दाखेरि एक ठाउँको पैसा त 10 ठाउँ काउन्ट हुनु पऱ्यो नि त्यति हुनलाई त। इकोनोमी भनेको त्यो हो। भनेको मतलब बाटोमा ट्राफिक जाम हुनु भनेको चाहिँ त्यसले इकोनोमी साइज घटायो। आज सबै मान्छे लाइन लगाएर ब्याङ्कमा पैसा जान माग्न जाने, ब्याङ्कमा पैसा विथड्र गर्न जाने हो भने 4.5 खर्ब मात्रै पैसा पाउँछ, बाँकी 50 खर्ब पैसा आउँदैन। किनभनेदेखि 1.5-2 खर्ब बजारमै होला, ब्याङ्कमा छैन होइन। अब त्यो भन्नुहोस् न, रियल सेन्समा त 50 खर्ब पैसै छैन त्यो भने इकोनोमी हो। That's not money, that's not coin. मैले जोड्न कहाँ खोजेँ भने सरकारले यी चिजहरूलाई अलिक डेप्थमा एनालाइसिस नगरिकन जब पोलिसी प्लान बनाउँछ नि अनि सुइकिने हो क्या। यिनीहरूले के बुझ्छ भने सरकारी प्रक्रिया चाहिँ ठिक हुनु पऱ्यो, टाइमको भ्यालु छैन। इलन मस्कको र मेरो पैसा बराबर छ क्या, टाइम मात्रै फरक हो। उसले 2 मिनटमा कमाउने पैसा म जिन्दगी भर कमाउँछु, त्यति मात्रै फरक हो होइन, पैसा त उति हो नि। त्यस कारणले क्वेसन कहाँ हो भने तपाईँले कुनै पनि प्लान पोलिसी बनाउँदाखेरि विथ रेस्पेक्ट टु टाइम, हामी कहाँ टाइम इफिसियन्सी बढाउनको लागि काम गरिएन, अनि त्यसले गर्दाखेरि हरेक कुरा चाहिँ यसै गरी बिग्रिँदै गएको छ। तपाईँ 3 वर्षको रिजल्ट 4 वर्षमा दिँदा हुन्छ, किन टाइमको भ्यालु भएन क्या। र वर्ल्डमा भ्यालु भएकै टाइमको मात्रै हो। फेरि जसले टाइमको ज्यादा भ्यालु गरेर तपाईँलाई दिएको 24 घन्टा सबैलाई 24 घन्टा होइन र। तपाईँले 24 घन्टा 48 घन्टा काम गर्नुभयो, तपाईँले डबल बेनिफिट गर्नुभयो। 24 घन्टा 72 गर्नुभयो, ट्रिपल गर्नुभयो। 24 घन्टा 8 घन्टा गर्नुभयो, 1/3 गर्नुभयो। सिम्पल थम रुल होइन र। हो यो चिज चाहिँ सरकारले स्टार्टअप होल स्टार्टअपलाई नै युज गर्नु थाल्यो भने आजको दिनमा, मैले अस्ति एउटा नगरपालिका भने तपाईँले यो नगरपालिका सबै डेटा निकाल्नु पऱ्यो भने 10 करोड लाग्छ, स्टार्टअपले 10 लाखमा गर्छन्। तपाईँ भन्नुहोस् ल कुन रोज्ने हुन त। हामी कहाँ फेरि अहिले अब आरोप लाउनुहुन्न, तर ओपन सेक्रेट भन्छ नि। ओपन सेक्रेट चाहिँ के भइरहेको छ भने त्यो 10 लाख उहाँले रोज्नुहुन्न, 10 करोड रोज्नुहुन्छ र 2 करोड आफ्नो पकेटमा कसरी आउँछ त्यो चाहिँ त्यतातिर लाग्नुहुन्छ।
त्यो त ओपन सेक्रेट जस्तै छ।
आज ओपन सेक्रेट भइसकेको छ। तर स्टार्टअप रियल सेन्समा सरकारले स्टार्टअप मोबिलाइज गर्ने हो भने सरकारको अहिले पनि अब कम्तीमा 16 खर्बभन्दा माथिको बजेट आउँछ यसपालि पनि होइन। 16 खर्बभन्दा माथिको बजेट आइरहँदाखेरि तपाईँले 50 अर्ब स्टार्टअपलाई छुट्याउँदा केही फरक पर्दैन, तर त्यसले कन्ट्रीलाई ट्रान्सफर्म गरिदिन्छ, होल कन्ट्री ट्रान्सफर्म कसरी गर्ने हो। आज तपाईँले हेर्नु भने नापीमा जानुभयो भने पहिला पहिला जुन एउटा चाहिँ के हुन्थ्यो भने त्यो घाममा तताएर चाहिँ त्यो ब्लु प्रिन्ट निकाल्ने हुन्थ्यो होइन, अनि त्यो स्केल अलि बाक्लो हुन्थ्यो। उसले पेन्सिलले चाह्यो भने तपाईँको 10 फिट चाहिँ यसो गरेर काट्यो भने यता 10 फिट, 10 फिट नभए 5 फिट काटिदिन्थ्यो, यसो गरेर लाइन तान्यो भने यता 5 फिट तानिदिन्थ्यो क्या। आज हेर्नुहोस् त कम्प्युटरले टक्क रियल प्रिन्ट गर्छ गर्दैन? करप्सन कहाँ, त्यो धेरै करप्सन रोक्यो नि त। त्यस्तो धेरै पार्टहरू छन् जहाँ टेक्नोलोजी एडप्ट गरेर हामी करप्सन रोक्न सक्छौँ। स्टार्टअप एडप्ट गरेर होल अहिलेको ब्युरोक्रेसीको त तपाईँ कर्मचारीको सङ्ख्या जुन छ नि 10%ले चल्छ। यो अननेसेसरी बर्डन, कर्मचारी पाल्ने एउटा कुरा भयो, तर त्यो देशको प्रोडक्टिभिटी बढाउने हो भने चाहिँ तपाईँ कम्पनी रेजिस्टर गरेर घर जानु पर्दैन। आज लन्डनमा तपाईँ कम्पनी रेजिस्टर गरेर सर्टिफिकेट मेलमा आउँछ, तपाईँले मान्छे अनुहार नाउँ निशानी केही देख्नुहुन्न। किन? के ती लाटा भएर हो? त्यहाँ चाहिँ मान्छे फ्रडै गर्दैन भनेर हो? होइन नि त। त्यो टेक्नोलोजिकल एडप्सनमा चाहिँ हामी धेरै पछाडि छौँ। स्टार्टअपलाई पनि उनीहरूले दिनेमा बुझे, म गभर्मेन्ट हो म दिन्छु, होइन, पोलिसी दिनुहोस् न यार। त्यो पैसा बाँडेर हुँदै हुन्न, सरकारसँग पैसै छैन के बाँड्नुहुन्छ? बरु के गर्नु, यो काठमाडौँको यातायात कसरी सुधार्न सकिन्छ भने स्टार्टअप लगाउनु न। स्टार्टअप भनेको फेरि ट्याक्कै कम्प्युटर बसेर कोडिङ गर्नुपर्छ भन्ने छैन नि। अहिले माइती घरमा दुईवटा ओभरहेड ब्रिज हुने हो भने त्यहाँ जामै हुँदैन। त्यो ओभरहेड ब्रिज बनाउन स्टार्टअपलाई लाउनु न यार।
नेपालमा ती क्यापेबल मान्छे चाहिँ छन्।
छन् नि, छैन भने हामी छौँ। आजको दिनमा सिलिकन भ्यालीमा मलाई मोर देन 100 बिलियनरहरूले चिन्छन् है, त्यो पनि भिसीहरूले, उनीहरू भने स्टार्टअपमै लगानी गर्न बसेका हुन्। ओके, म आजको दिनमा नेपालमै लगानी ल्याउनलाई हन्ड्रेड्स अफ बिलियन डलरको फन्ड मोबिलाइज गर्ने मान्छे मैले नेपालमै लिएर आएको मान्छे हो। ओके, नेपालमा के भन्छ भने पहिला चाहिँ तपाईँले बिउ रोप्न ल्याउनुहुन्छ, बिउ नै बाँडो भन्न थालिहाल्छन्, फल बाँडो भन्नुहोस् त्यो पनि लजिकल हुन्छ क्या। बिउ बाँडो भन्दा मान्छेले मान्दैन क्या, किनभने एक माना बिउ उ गरेर 1 क्विन्टल फलाउने हो नि त। अनि त्यही एक मानामै आधी माना खोजे जस्तो उसको त 1 क्विन्टल हाफ क्विन्टल हुन्छ, त्यस कारण मान्छे मान्दैन। हामी कहाँ करप्सन मान्नुहोस् या नमान्नुहोस् यति एक्सट्रिममा छ कि तपाईँलाई डोनेसन दिँदैन करप्सनमा आइरहेछ। अहिले अर्थ मन्त्रालयमा धेरै कुरा डोनेसन लिए बापत कमिसन लिन्छ, तपाईँलाई थाहा छैन, त्यो पनि ओपन सेक्रेट हो। कसैले आएर मलाई भोलि क्वेसन गरेको छ भने म जवाफ दिउँला है। त्यस कारणले यो हाम्रो सतीले सरापे भन्दा नि हाम्रो आफै मती भ्रष्ट, सब भ्रष्ट भएको देश हो। तर मेरो अभियान चाहिँ के हो भने आजको दिनमा स्टार्टअपको कुनै पनि डोमेनमा जहाँ वर्ल्डमा अभाइलेबल छ त्योसँग कनेक्सन गराउने क्यापेसिटी मैले राख्छु। भनिहालेँ नि, आज तपाईँसँग त्यो भ्यालु वर्थी छ भने म इलन मस्कसँग मिटिङ गराउन सक्छु। आजको दिनमा सबभन्दा अभाइलेबल नभउने मान्छे क्या, भेट्न गाह्रो हुने मान्छे भनेको इलन मस्क हो। अरू मान्छे तपाईँ भेट्न सक्नुहुन्छ।
सरकारले त बोलाउँदा पनि आउनु भएन।
होइन, आउँदैन। के इलन मस्क किन आउँछ? यो अम्बानी आउँदैन, इलन मस्कको कुरा गर्नुहोस् तपाईँ होइन। अम्बानी भनेर त यस्तै पोटसोट ठेका सेका गर्ने होइन, अदानी अम्बानी यिनीहरू नै हुन्, यिनीहरू त आउँदैनन्। अब त इलन मस्क किन आउँछ? इलन मस्क आज कतारको राजा, बेलायतको प्रधानमन्त्री, एनी टाइम सी जिनपिङदेखि लिएर जो पनि मान्छे भेट्न तयार छन्, ऊ किन आउँछ यहाँ? उसको लागि त 192औँ कन्ट्री हो यो, होइन र? किन आउँछ ऊ? त्यसमा उसले भेट्नुपर्ने कर्पोरेट थोरो छन्। हो, तपाईँसँग आइडिया छ भन्नुहोस्, ऊ अहिले प्लेन लिएर आउँछ। तपाईँसँग आइडिया छ भन्नुहोस्। मेरो एउटा भर्खरै हामीले एउटा टाइप गर्दैछौँ टेस्लासँग। टेस्लाको ओरिजिनल ब्रान्ड चाहिँ फेरि इलन मस्कको होइन क्या, जो ओनर हो उसमा हामीले टाइप गर्दैछौँ। उसँग चाहिँ के हुन्छ, इलन मस्क एनी टाइम भेट गर्छ। त्यसमा हामी पनि अब इन्डाइरेक्टली हामी इन्भल्भ हुँदैछौँ होइन। त्यस कारणले मैले जोड्न कहाँ खोजेँ भने आजको दिनमा नेपालमा केही गर्छु भन्ने स्टार्टअपलाई गर्छु चाहिँ हुनु पऱ्यो र गर्ने अरू इन्भाइरोमेन्ट भयो भने वर्ल्डका मान्छे को टेक्नोलोजीवाला झेकाउनुपर्छ हामी झेकाउन सक्छौँ।
भनेको यो अहिलेको जुन लगानी सम्मेलन सम्पन्न भयो नि, यो एकदम असफल हुनुको कारण पनि यही हो।
एक्ज्याक्टली। मैले त सरकारलाई भनेको थिएँ, म एटलिस्ट 10 जना, त्यो पनि मल्टी बिलिनियर, बिलिनियर होइन, भर्खर टेका बिलिनियर होइन, मल्टी बिलिनियर मान्छे म निकालिदिन्छु। $100 बिलियन प्लसका फन्ड मोबिलाइज गर्ने मान्छे म निकालिदिन्छु। तपाईँले मलाई ल मिटिङ गरौँ भन्दा टाइमै दिएनन्। अब प्राइम मिनिस्टर कहाँ कुरा गरियो, एक दिन बोलाउनु भएको थियो, अब बोलाउनु भन्दा नि त्यहाँ टाइम ल्याएको थियो, 1 घन्टा कुरियो, त्यसमा कोही छिर्नुभयो, त्यसपछि मिटिङ क्यान्सल।
उही नमस्कारवालाहरूले जिते।
नमस्कारवाला सिद्धियो होइन। अनि यसो सोचेँ ल ठिक छ, अब मैले त के गर्न सक्छु त होइन। मैले फेरि बोलाइदिउला, यहाँ डिसरेस्पेक्ट गर्दैलान्। अस्ति देख्यो लगानी सम्मेलन के छ भने नबस्ने मान्छे कुर्सीमा बस्थे, इभन कतारको राजदूतै बाहिर उहाँ उभिएर उहाँ साइडमा राखिदिएको छ।
डेपुटी गभर्नरले त त्यही कुर्सी पनि पाउनु भएन।
डेपुटी गभर्नर त घरको मान्छेलाई छोड्नुहोस् न, बाहिरको मान्छे त्यो लगानी गर्न भनेर आए, अब त्यो रियल गर्न आए अथवा घुम्न आए, त्यो भए पनि आइडेन्टिटी उनीहरूको इन्भेस्टर हो नि त। उनीहरू आएका मान्छेले त सिट दिनु पर्दैन, सरकारसँग त्यो इभेन्ट म्यानेज गर्ने क्यापेसिटी पनि छैन। त्यस्तो हुँदाखेरि के गर्नु पर्थ्यो भने कम्तीमा 50 जना आफ्नो मान्छे लगेर सिटमा अगाडि राखिदिनु पर्थ्यो, अनि ती मान्छे चाहिँ उठ्नको लागि राख्ने क्या, किनभने त्यो सिट अकुपाई हुँदैन नि त। एउटा त्यति म्यानेजमेन्ट स्किल छैन। अनि कुरा चाहिँ ठुल्ठुलो गरेर इन्भेस्टमेन्ट समिट, त्यो एउटा चाहिँ फाइदा भयो है, तपाईँले जोडिहाल्नुभयो। एउटा चाहिँ फाइदा नेपाललाई के भयो भने सरकारलाई थाहा भयो कि 150वटा प्रोजेक्ट नेपालमा रहेछन् भन्ने कुरा त्यो लिस्ट गर्दाखेरि क्या, नत्र त नेपाल सरकारलाई पनि थाहा हुन्थेन क्या। किनभने हामी कहाँ इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन जिरो, एउटा मिनिस्ट्री अर्को मिनिस्ट्रीलाई हुने गर्दैन, रिपोर्ट गर्ने कल्चर छैन, किन रिपोर्टिङ भन्ने नै छैन क्या।
भनेको एटलिस्ट मन्त्रीले, प्रधानमन्त्रीले चाहिँ मेरो देशमा यति प्रोजेक्ट चाहिँ रहेछन् भन्ने थाहा भयो।
यति थाहा पायो क्या, त्यो चाहिँ उपलब्धि हो। हेर्नुहोस्, अरू त भने दुई चारवटा चाहिँ हाम्रो साथीभाइले यसो बोलाएर गरिदिनु पऱ्यो, लौ न केही नभए साइन चाहिँ गरिदिनु पऱ्यो भने ल्याएर गरे हो, त्यो रियल सेन्समा लगानी गर्ने हुनै छैन क्या।
त्यो साइन भएका प्रोजेक्ट पनि अगाडि बढ्छन् भन्ने छैन।
अगाडि बढ्नु होइन, त्यो चाहिँ जस उनीहरूले बोलाएर लौ न यो त इज्जत धार लगानी गरिदिनु पऱ्यो भनेर गरायो। बरु फर्स्ट इन्भेस्टमेन्ट समिटमा कमसेकम 12-13 खर्बको लगानी प्रतिबद्धता आएको थियो नि, त्यहाँ केही चाहिँ रियल थिए, लगानी गरेर नै फरक कुरा हो, मान्छे रियल थियो क्या। अहिले त मान्छे रियल छैन नि हेर्नुहोस्। त्यो भएर अब यसमा हामीले त्यो सरकारले सफल भनिरहेको बेला हामीले कमेन्ट गरेर उसलाई चित्त मात्रै किन दुखाउनु। अब एज अ नागरिक, एज अ जिम्मेवार नागरिक हेर्दाखेरि चाहिँ त्यो बेइज्जत हो। तर पनि भित्र चाहिँ के हो भनेदेखि उहाँहरूले जे गर्नुभयो नि त्यसले चाहिँ उहाँहरूलाई फाइदा गर्यो। कमसेकम सरकारलाई थाहा भयो 150वटा प्रोजेक्ट रहेछ, बहस भयो, क्याबिनेटमा बहस भयो, लगानी बोर्डमा बहस भयो कि हाम्रा कानुनहरू यो समस्या छन्, कमसेकम सिइओले ब्रिफ गर्ने टाइम त पाएन, सिइओले भेट्न पाउँदैन प्राइम मिनिस्टरलाई, कहाँ सहिलो छ र। त्यो लगानी बोर्डको सिइओ जसको अध्यक्ष प्रधानमन्त्री हो, उसले भने बेला भेट्न पाउँदैन, त्यो भेट्नलाई पनि लगानी सम्मेलन जस्तो प्रायोरिटी साथ भेट्न पायो, उसले ब्रिफ गर्न पायो, दुई चारजना स्टेक होल्डरले भन्न पायो नेपालका यो कानुनमा समस्या छ। त्यस कारण नेपाल सरकारलाई के चाहिँ थाहा भएन भने लगानी किन आएन भन्ने थाहा छैन क्या, खासमा किन आउँदैन भन्ने पनि थाहा छैन। सम्मेलन गर्ने, यसो ह्यान्डसेक गर्ने, मिडियामा दिने मात्रै होइन। क्वेसन चाहिँ लगानी नआउनुको कारण चाहिँ दुईवटा कारण, एउटा कारण त पब्लिक म्यासेज, अर्को कारण भनेको लोकल पार्टनर। प्राइभेट सेक्टरको लगानीकर्ता लोकल पार्टनर बिना कुनै पनि देशमा सामान्यतया जाँदैन। त्यसमाथि थर्ड कन्ट्री कस्तो हुन्छ भने तपाईँले तपाईँको गाउँमा जाउँ भन्नुभयो, तपाईँको गाउँमा जानु तपाईँ जाँदै गर्नु न, म आउँछु भन्नु भने म तपाईँको गाउँमा जानु डराउँछु कि न बाघ भालु आउँछ कि न बाटोमा लुट्छन् कि, ल म हिँड्छु अगाडि भन्नु म हिँड्छु होइन त। अब बजारमा न्युज आएर तपाईँको गाउँमा चाहिँ बाघ भालु आउँछ, बाटोमा एट्याक गर्छ भनिरहेछ, अनि तपाईँ जानु डराइरहनु भएको छ, म जान्छु? जान्न। यो चाहिँ हाम्रो सरकारले के बुझेन भने नेपाली लगानीकर्ताहरू बिच्किएपछि विदेशी लगानीकर्ता आउँदैनन्। उयो एन्सेल जस्ता चाहिँ जो क्रिम खानेमा चाहिँ आउँछन्, त्यो के भने तरखानी हो, त्यो चाहिँ एन्सेल जस्ता इन्भेस्टर भनेका नेपालको तरखानी हुन्। नेपालको पोलिसी किनिदिने, स्टेक सेयर नेपालको नेताहरूले सबले खान्छन् पैसा त्यसमा होइन, पैसा आफ्नो स्टेक कसको नाउँमा राखे त्यो अर्को पार्ट हो, पैसा खाएर दिए, पैसा खायो उसले मस्ती गरेर हिँड्यो, त्यहाँदेखि त्यो चाहिँ स्किमिङ भन्छ, त्यो चाहिँ तर छान्ने हो। रियल सेन्समा यहाँको पेनसँग जोडेर, यहाँको इन्फ्रास्ट्रक्चरसँग जोडेर लगानी गर्नको लागि चाहिँ उनीहरूले लोकल पार्टनर, त्यो पनि स्ट्रङ, उसको आफ्नो पनि फिङ्गर बर्न भएपछि मात्रै उसले फिङ्गर बर्न गर्छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामी यो स्टार्टअप वर्ल्ड कपकै बारेमा केही समग्रमा कुराकानी गरौँ। अब हाम्रो यो स्टार्टअप वर्ल्ड कप चाहिँ नेक्स्ट कहिले हुँदैछ, त्यसमा पार्टिसिपेट कसरी गर्न सक्छन् मान्छेहरूले, त्यसपछि टुङ्ग्याउँ आजको बहस।
ओके, तपाईँ अहिलेको क्वेसनमा अलिकति जोडेँ ल। म चाहिँ स्टार्टअप अभियन्ता भनेर म आफूलाई आफूलाई भनेर रुचाउँछु। जस्तो हल्ट प्राइज र स्टार्टअप वर्ल्ड कप मात्रै हो जो वर्ल्ड लेभलको स्टार्टअप कम्पिटिसन हामी यहाँ नेपालमा हुन्छ। र नेपाल मात्रै यस्तो फेरि इकोनोमिक साइज र जिडिपीको हिसाबले हामी नेपाल चाहिँ लोएस्टमा पर्छौँ। अरू कुनै पनि देशमा चाहिँ स्टार्टअप वर्ल्ड कप हुँदैन जुन हाम्रो लेभलमा छन्। तर यो चाहिँ मेरो इनिसिएसन पनि हो होइन, एउटा पार्ट। अनि अर्को पार्ट चाहिँ मेरो अभियानको आज तपाईँले जुन देखिरहनु भएको छ नि, स्टार्टअपलाई सरकारले कमसेकम पैसा छुट्यायो, स्टार्टअप भनेर छुट्यायो होइन, त्यो श्राद्ध गर्ने बेला बिरालो बाँध्ने फरक कुरा, श्राद्ध गर्न तयार भयो के होइन। अब हामी किन स्टार्टअप अब अर्को मान्छे आएर चाहिँ स्टार्टअप छान्छ, त्यसपछि अर्को लेयरमा शुद्धिकरण होला, त्यो जस्ट डिफ्रेन्ट। तर सरकार केमा तयार भयो भने स्टार्टअप चाहिँ चाहिन्छ भन्ने कुरामा तयार भयो। स्टार्टअप बुझाएको छैन। कहिलेकाहीँ त्यस्तै हुन्थ्यो नि, अमेरिका कहाँ छ भने के अरे इन्डिया कहाँ छ भने थाहा हुन्थेन, त्यो कोलम्बस खोज्दै जाँदा अमेरिका भेट्यो होइन र, होइन रेड इन्डियन त्यही इन्डियन भनेर ठोक्दियो होइन। भनेको मतलब कहिलेकाहीँ चाहिँ के हो भने स्टार्टअप भन्ने कहीँ छ, त्यही इन्डिया भने जस्तै भयो। अब बिस्तारै बिस्तारै इन्डिया पत्ता लगाइसकेपछि इन्डिया यो रहेछ अर्को रहेछ भन्ने पत्ता लगाउँछ भने मतलब अब स्टार्टअप चाहिँ यो हो रहेछ, हामीले यो पैसा चाहिँ अलिकति बर्बाद गरेको भनेर पछि बुझ्छन्। तर that's fine. त्यो अभियानमा चाहिँ मेरो आफ्नो पनि ठुलो कन्ट्रिब्युसन छ। म 10औँ वर्षदेखि यसमा लागेको छु। अब भनौँ न हामी 18-19देखि नै सुरु गरेँ भनेपछि 6-7 वर्ष त म स्टार्टअप वर्ल्ड कपकै नेपाल विङबाट काम गरिरहेको छु। अनि हरेक फोरममा चाहिँ मसँग देखेपछि सरकारी कर्मचारी उठेर हिँडिहाल्नुहुन्छ, किनभने यसले गाली गर्छ भन्ने थाहा छ। गाली भने नराम्रो अवसर होइन, तर यसले हामीलाई प्रेसर गर्छ भन्ने फिल गर्नुहुन्छ। मैले उद्योग मन्त्रालयमा गएर त उहाँहरूले त्यो स्टार्टअप पोलिसी बनाउँदाखेरि यसरी बनाउनु हुन्न है, हामी एक्सपर्ट छौँ, हामी फ्रीली कन्ट्रिब्युट गर्न तयार छौँ, तपाईँको भत्ता खाने मान्छेलाई भत्ता दिनुहोस्, काम चाहिँ हामी गरिदिन्छौँ, पोलिसी त राम्रो बनोस् भन्दाखेरि उहाँहरूले दिनु भएन। उहाँको इन्ट्रेस्ट के छ मलाई थाहा छैन होइन। तर जे भए पनि यो अभियान आजको दिनमा सरकारले अरबौँ रुपियाँ चाहिँ स्टार्टअपमा खर्च गर्ने, अहिले भर्खर तपाईँले मोबाइल आजभोलि रिङटोनमा हेर्नुभयो भने नवप्रवर्तनमा हाम्रो चाहिँ यस्तो यस्तो विकास गरौँ भनेर आउँछ नि, त्यो पनि मेरो कन्ट्रिब्युसन भन्छु म चाहिँ, हाम्रो मात्रै होइन मेरो।
मैले यसमा धेरै लगानी गरेको छु। मेरो आफ्नो टाइम भने आजको दिनमा म सिओ क्लबको टाइममा मैले इन्जेक्ट गर्ने हो भने मिलियन्स अफ डलरको टाइम हो क्या त्यो। मैले आफ्नो टाइम फ्रीमा एज अ अभियन्ता भने त हो नि, त्यसरी हामीले लगानी गरेका छौँ। त्यो कामहरू भइरहेछ। म चाहिँ खुसी केमा छु भने सरकार स्टार्टअप भन्ने सुन्न तयार छ, बहस गर्न तयार छ, त्यसलाई चाहिँ पोलिसी बनाउन तयार छ। पोलिसी अलिअलि बिगारेको छन्, फेरि बनाउला, केही छैन।
यो अब स्टार्टअप वर्ल्ड कपको विषयमा कुरा गरौँ।
वर्ल्ड कपमा चाहिँ अब तपाईँले अप्लाई गर्न चाहिँ स्टार्टअप हब नेपालमा जानुभयो भने त्यहाँ रजिस्टर भन्ने हुन्छ। रजिस्टर भन्नेमा त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि स्टार्टअप वर्ल्ड कप नेपालको चाहिँ साइट खोल्छ। अनि त्यहाँ गएर रजिस्टर गर्नु। रजिस्टर गरिसकेपछि तपाईँ इन्लिस्टेड हुनुभयो। इन्लिस्टेड भइसकेपछि तपाईँलाई स्टार्टअप वर्ल्ड कपको नेपाल अफिसबाट कल आउँछ। अनि कल आइसकेपछि कल आउनलाई चाहिँ के हुन्छ, तपाईँको आइडिया स्क्रिनिङमा सुरुमै फेल भयो, चाहिँ आइडिया होइन है भन्ने भयो भने तपाईँलाई कल नआउन सक्छ। अथवा तपाईँलाई एकचोटि चाहिँ पिच गर्न दिने चान्स, आइडिया तपाईँले प्रेजेन्ट गर्न जानुभयो तर आइडिया चाहिँ भाइब्रेन्ट छ कि त्यो हुनसक्छ। त्यसपछि चाहिँ तपाईँलाई लेयर लेयरमा जान्छ। जस्तो फर्स्टमा हामीले 200 जना छान्छौँ भने अब 200 भन्ने छैन, हामी कहाँ 1000 पनि छानिन सक्छ एज पर त्यो एभाइलेबिलिटी। अनि स्क्रिनिङबाट आउट भएका हटिसकेपछि बाँकीमा फेरि कम्पिटिसन हुन्छ। कम्पिटिसन हुँदै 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 गएर टप 40 हामीले तयार गर्छौँ। किन 10 10 10 11 जना भनौँ न, टप 39 चाहिँ हामी तयार गर्छौँ। अरू चाहिँ हाम्रो नगर काठमाडौँ जिल्लाका नगरपालिकाका एक एकजना चाहिँ स्वतः टप 50मा हुने व्यवस्था गरेका छौँ हामीले। अनि त्यसरी तयार हुन्छ। अनि त्यसपछि त्यहाँमध्येबाट पनि फेरि टप 10 छानिएपछि चाहिँ अनि चाहिँ वर्ल्ड कपको नेपाल फिनालेको लागि तयार हुन्छ। त्यस्तो हुन्छ। त्यो चाहिँ जुन 27 असार 13मा चाहिँ बिहिबार हाम्रो राष्ट्रिय नाचघरमा हुन्छ। त्यो चाहिँ पब्लिकले पनि त्यहाँ हेर्न जान पाउँछन् टिकट काटेर। र हामीले हाम्रो फोकस चाहिँ स्टार्टअप, IT entrepreneur, आइटीका स्टुडेन्टहरू अनि म्यानेजमेन्टका स्टुडेन्टहरू र म्यानेजमेन्ट प्रोफेसनल, IT professional यिनीहरूलाई बढी फोकस गरेका छौँ। किनभने तिनीहरू चाहिँ बढी स्टेक होल्डर हुन् र भोलि उनीहरू आफै पनि स्टार्टअप उमेरले हुन्न है। हेर्नुहोस्, इजरायलमा एकजना मैले 85 वर्षको मान्छे भेटेको थिएँ स्टार्टअप। उमेरले हुन्न। मान्छेहरू के भ्रम छ भने ए म त उमेर भइसक्यो अब के गर्ने, त्यस्तो होइन। स्टार्टअप
भनेको स्टार्टअप भन्ने बित्तिकै युवाले नै गर्नुपर्छ भन्ने पनि होइन।
छैन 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 छैन। त्यो मैले 4 वर्ष अगाडि इजरायलको एकजना मान्छे भेटेँ, एक्स आर्मी हुनुहुँदो रहेछ उहाँ, 85 समथिङ वर्षको है, 80 85 डेढ वर्ष उहाँले के बनाउनु भएको छ भने एउटा सानो ड्रप, त्यो ड्रप चाहिँ लगेर आकाशमा छोडिदिएपछि जङ्गलको आगो, एक ड्रपले आगो निभाइदिने एउटा जङ्गलको, त्यस्तो ड्रप बनाउनु भएको थियो। त्यस कारण स्टार्टअप भनेको चाहिँ मान्छेले त्यही त भने मैले 3-4 डेफिनेसनमा स्टार्टअप भनेको इनोभेसनसँग जोडिन्छ। तपाईँ इनोभेटिभ हुनुहुन्छ, it's not about age, उमेरले स्टार्टअप हुँदैन। त्यसरी चाहिँ बुझिदिनु पऱ्यो।
वा त्यो अमाउन्ट अफ मनीले पनि स्टार्टअप हुँदैन।
त्यसको अर्थै छैन। कति पैसा कहाँ के कता फर्क्या, कुन जाति कुन उमेर कुन लिङ्ग, it doesn't matter. स्टार्टअप इनोभेसनसँग जोडिया छ, एब्रप्सनसँग जोडिया छ र फास्ट ग्रोथसँग जोडिया छ। That's it.
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you सरजी, धन्यवाद तपाईँले मलाई समय दिनुभयो र वास्तवमा तपाईँ स्टार्टअप भन्न साथ तपाईँको कान ठाडो हुन्छ, त्यस कुरा पनि मलाई खुसी लाग्छ। धन्यवाद।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।